टेन्सन छैन, टेन्सन नलिई बोक्ने हो। बुइ, अब चाहिँ म फोन राखेर हिँड्छु। यसलाई चाहिँ के गरेको भन्नु न? मान्छे कहाँ गएको भनिदेऊ न।
औँला टिप्नु।
औँला टिप्नु हामी जाँदैछौँ हो। यहाँनिर सानो कुकुर जिस्किँदैछ मसँग आएर। अहिले चाहिँ हामी हो डोको लिएर चाहिँ माटो खन्नु चाहिँ गइरहेको छु हो। मसँग हुनुहुन्छ छेमा हो, अनि माइजू अनि बहिनीहरू छ। सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. So म चाहिँ अस्ति घर जाने भएको थिएँ है, त्यतिकै गाडी नमिलेर के के भएर चाहिँ म 2-3 दिन भयो ककरकोमा बसेको। सो आज जान्छु भनेर रेडी भएको, आज पनि मिलेन हो प्लान जानुको लागि। त्यहाँबाट चाहिँ आज बसेँ म हो फेरि। अनि अहिले चाहिँ म माइजू छेमाहरू चाहिँ ल्याउनु आइरहेको छु यहाँनिर चुल्हा लिप्ने माटो हो। अनि यहाँ चाहिँ डोको हेर्नु सक्नुहुन्छ, कत्रो बडो डोको बस्तीतिरको छ है। डोकै ठुलो खालके फ्याल्ला खालके हुन्छ यस्तो टाइपको, हाम्रोतिर चाहिँ हुँदैन यस्तो। यहाँबाट हेर्नु सक्नुहुन्छ दिन। सो यहाँबाट चाहिँ है यो घर चाहिँ लास्ट रहेछ सायद हो। यो ओह्रालो चाहिँ गाउँ छैन भन्दै थियो हो, यो ओह्रालो चाहिँ जङ्गल एरिया पर्छ भन्दै थियो हो। सो हामी चाहिँ अब चाहिँ जाने, माटो लिएर आउने। अनि त्यही हो, गति न मति भइसक्यो 2-3 दिन बसेकोले हो। मैले चाहिँ खासमा सोचेको थिएँ एक दिन बसेर फर्किहाल्ने भनेर मम्मीहरूसँगै। सो प्लान क्यान्सल भएर 2-3 दिन भयो, ज्यादा लुगाहरू पनि ल्याएको थिइनँ हो। सो त्यस्तै हो, 1-2 दिन भइसक्यो हो, एउटै जम्पर लगाएर बसेको। तपाईँहरूले भिडियोमा हेर्दा पनि अलिक मैला देख्छ होला, इग्नोर हानिदिनुहोस् होला है। अनि अहिले चाहिँ हामी चाहिँ जानुको लागि रेडी छौँ, यहाँ तल आइपुगिसकेको छु। सो हेर्नुहोस् होला है मेरो भिडियो। अनि जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है, सपोर्ट गरिदिनुहोस् होला है त गाइस। त्यति भन्दै मेरो भिडियो चाहिँ कन्टिन्यू राख्नेछु है त।
सिटोङ, त्यहाँबाट उयो माथि माना।
हामीले त तपाईँलाई कोप्पा पर्छ नि है, कोप्पा।
कस्तो दामी देख्यो है। मलाई चाहिँ यति बेला
लु दिवा चाहिँ र पनि अलिक त यतिको सानो डोको पाएर चाहिँ छेमा खुसी छ।
उनीहरूको नाम
यहाँनिर हो बहिनीहरू पनि आइपुग्यो।
तँलाई चाहिँ कसले माटो
बाबा खन्नु देऊ न।
कसले माटो दिन्छ त?
भ्लग बनाउँदैछ तिमीहरू, उयो गर्न नि त।
नगरिदिनु यसरी चाहिँ।
भागिरहेको।
ठिक देखिरहेको रहेछ, दामी देखिरहेको।
तर कस्तो मजाको रहेछ नि, चिटिक्कै परेको। यो माटो युज गर्ने हो? के गर्छ यसमा चाहिँ अन्त, के गर्नु? डोको यत्रो चिटिक्कै परेको रहेछ नि त।
मेरो जग्गामा हाल्नुपर्छ डोको बोकेर, अन्त मात्रै अरूको।
बाँस परेर ल्याउँछ त।
होइन, कहाँ राखिदिएको छ भन्दा?
त्यही त अन्त त्यही परेर।
माइजू हो।
होइन, कहाँ राखिदिएको छ भन्दा?
त्यही परबाट ल्याउँछ त भन्दैछु।
त्यो बाँस काट्नु आउनुपर्छ हौ अन्त। ए, एउटा कुरो।
त के दिनु? एउटा कसले लग्यो, लग्यो खन्ती।
जाऊ त, एउटा खन्ने।
दाराले खनेर ल्याउँछ।
खन्ने त हुनु पर्यो त है।
अहिले म खनिदिन्छु है।
यो खा, यो उसको भनिदेऊ न ल, यो सुखबिर दिवाको घर हो भनिदेऊ।
लु माइजू बोकेर हिँड्। अमे माइजूले कस्तो बोक्यो त्यो त? त्यत्रै हो नाम्लो?
छोटो भएछ। होस्, अहिले बनाउनुपर्छ।
अहिले म बोक्छु नि उकालो आउँदा त त्यसमा। तपाईँ ठुलोमा बोक्नु ल।
यो डोको ठिक छ नि खासमा भनौँ भने त। यो त के हो है, यो झार के मजाको रहेछ हौ। हौ छेमा, यो झार मजाको रहेछ है। बजारतिर, ए मतलब आँगनतिर क्या।
लगेर हालिदेऊ न त।
दामी हुन्छ नि। हामी चाहिँ यहाँ माथिबाट आएको हो बाटो। लु अब चाहिँ मैले फरुवा बोकिदिएको छु हो। अब चाहिँ हामी हिँडेको माटो खन्नुको लागि हो। यहाँ बहिनीहरू सबै अगाडि हिँड्नु हुँदैछ, माइजूहरू हो। बाटो चाहिँ एकदमै अप्ठ्यारो अप्ठ्यारो छ हो। यसरी चाहिँ सजिलो हुन्छ नि बोक्नु काँधमा। ढुक्कै हो, टेन्सन छैन, टेन्सन नलिई बोक्ने हो। झर्छ भने पनि डर हुँदैन हो।
भोलि चाहिँ हामी चाहिँ हो, म चाहिँ पक्कै पनि जाने हो घर। आज एक दिन चाहिँ त्यस्तै भइगयो, आज चाहिँ हिँडेको। यहाँबाट चाहिँ यस्तो भिड देख्दैछ यो ओह्रालो हो, यस्तो कुना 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 हिँड्नु पर्यो। अलिक टाढो छ भन्दै थियो हो माटो खन्ने जग्गा चाहिँ, त्यस्तो लाग्छ होला 15-20 मिनट चाहिँ लाग्नु सक्छ हो। मामाहरूले चाहिँ भन्दै थियो अलिक टाढै छ भनेर, तर मलाई एक्ज्याक्टली थाहा छैन हो। अब गएपछि चाल पाउँछ कति टाढो छ भनेर चाहिँ हो। अनि माटो अलिअलि लिएर आउने, घर लिप्नुको लागि चाहिँ त्यो सायद निलो खालको माटो होला कि मान्छेहरूले भनेको, त्यो चाहिँ लिएर आउने हो। अन्त त्यो चाहिँ अम्लिसो घारी हो, अम्लिसो घारी अम्लिसो। जो जसलाई मेरो है भिडियो मनपर्छ, जो नयाँ हुनुहुन्छ सपोर्ट गरिदिनुहोस् होला, सब्सक्राइब गरेर कमेन्ट छोड्नुहोस् होला है त गाइस। यहाँ चाहिँ जाँदैछ बगर के ए अँ रहेछ, अगाडि हिँड्दैछ दिपा छेमा डोको बोकेर हो। अलिक अहिले मात्रै अहिले देख्छ, यहाँबाट देख्दैन। माइजू बहिनीहरू अनि सोनु बहिनी हो। यहाँमा कस्तो दामी भइरहेछ फ्लावर, अलिक कुछ रहेछ नि त पातला, नत्र भने चाहिँ दामी हुन्थ्यो क्या। कुकुर पछ्याउँदै आएछ नि त ऊ मालिकलाई। भाइ साहब यस्तो रहेछ नि यहाँनिर चाहिँ, चिप्ल्यो भने गयो। ला हो, ए डरै लाग्दो पो लाग्यो। डिल डिल आ हिँड हिँड बच्चा हिँड, डर लाग्ने मान्छे किन आउनु, हिँड हिँड। कस्तो अप्ठ्यारो बाटो रहेछ नि त। लु म चाहिँ घिसिदिएकै। बहिनी कुकुर त कता गयो त? कुकुर त ओह्रालो जाँदैछ त, आउँछ उनी तल गएको हेर न कता। ऊ आयो आयो, हिँड हिँड, हराउलास्। चाहिँ भिड रहेछ नि त। बुइ अब चाहिँ म फोन राखेर हिँड्छु हो, रिस्क लिनु भएन हो, अप्ठ्यारो रहेछ साथीहरू। म चाहिँ तलै पुगेर अलिक गर्नेछु भिडियो हो। यहाँ चाहिँ पक्रिँदै पक्रिँदै हिँड्नुपर्ने रहेछ हो। यहाँ अगाडि पानी पनि रहेछ। सो म तपाईँहरूलाई अहिले तल पुगेर देखाउँछु है त। चाहिँ पानी पनि रहेछ हो। हाम्रो फाइनल डेस्टिनेसन चाहिँ यही हो, यहीँ रहेछ माटो। चाहिँ मान्छे र अर्को बहिनीले चाहिँ यहाँ खन्दैछ। यता हेर त मान्छे, मान्छे बहिनीले खन्दैछ हो। यो चाहिँ पछाडि आयो। यहाँ चाहिँ एक्सपिरियन्स हाम्रो माइजू स्पिड खनिगर्ने माइजूले हो, हामी चाहिँ बोक्ने मात्रै, छेमा म।
माइजू माटो कोट्याउँदैछ भन न।
यो ढुङ्गामा बस्दा हुन्छ होला है।
हो, यहाँ रहेछ नि त माटो चाहिँ।
अँ भित्र रहेछ नि त, निलो माटो भित्र।
यहाँ त सजिलो हुन्छ हौ, तर बामुकोमा त साह्रो खन्नु है।
पानी चाहिँ अलिक है उयो यताबाट डोकपाडा उयो पनि यतै आउँछ सोनु, यहाँबाट पानी यस्तो यस्तो गरेर बनाउँदा त्यहाँ यो कालो कालो आएको त धुनुपर्छ।
पानी नलगाऊ अहिले अब।
पानी
साइड गरिदिनु न।
यो माटो धुनु पर्ने कि के भनेको? ओ दुईजना पाए त।
यहाँ रहेछ हौ।
यहाँ मजाको रहेछ नि। दुईजनाले नि त्यहाँनिर बनाउँदैछ जग्गा चाहिँ। यहाँनिर मजाको रहेछ नि यहाँ चाहिँ। गरौँ हुन्छ कि यो माटो।
यहाँ रहेछ हौ। खन्दा त यहाँबाट पो लाउँदो रहेछ।
यहाँ चाहिँ हाम्रो सोनु बहिनी चाहिँ मैदानमा उत्रिसक्यो खन्नुको लागि। मिसन चाहिँ छ हाम्रो निलो माटो निकाल्नु हो। उहाँ चाहिँ मजाको रहेछ नि त, नरम खालको देख्दैछ हेर्दा पनि कि ऊ है, माटो मजाको रहेछ हो।
यस्तो हुन्छ। यस्तो गरेर
मान्छे त्यहाँ नबस्नु। यतापट्टि पनि छ होला यो ढुङ्गा भएकोपट्टि पनि।
त्यो गालडाङ यो ढुङ्गा फ्याँकिदिउँ म अलिक।
बहिनी नगर, यतै रहेछ हौ माटो त।
8-9 जनाको भारी पुग्यो। डुक्पाले बोक्छ होला 20 केजी जति। अब यो सक्दिनँ।
उकालो त उकालो पर्ने रहेछ नि त आम्मा।
यो रहेछ है।
यहाँ छ हौ माटो त यतै।
यस्तो छ है यहाँबाट चाहिँ जङ्गल।
This is a big forest भन्यौ न इङ्ग्लिसबाट।
फेरि अहिले म इङ्ग्लिस बोल्यो भने सबैले हेरेको हेरेको गर्छ होला नि त।
हिजो समीक्षाले जस्तो बोल्देऊ त।
यो चाहिँ हो, यो सानो कुकुर चाहिँ
ऊ ढुङ्गाले थिचेको छ हौ।
यस्तो चाहिँ।
त्योमा पनि राम्रो छ जस्तो लाग्यो कहाँ भनेर। कालो रहेछ हौ है।
होइन, अलि त कालो निस्किन्छ नि
अब यसलाई चाहिँ लड्डु जस्तो बनाउनु पर्यो हो।
त्यहाँदेखि चाहिँ।
पर्दो रहेछ, मलाई त थाहा भएको थिएन।
तिमीहरूकोतिर हुँदैन यस्तो?
हुन्छ नि अन्त, हामी जाँदिनँ नि त।
कसले लिन्छ बाबा?
अह, माथि आन्टीहरूले ल्याएको हुन्छ कि त्यही राख्छु।
ओहो
तर यसरी आन्टीहरूले डल्लो पार्दैन।
यहीँ पाखामा रहेछ, कस्तो लस लस परेको र त्यहाँ।
उता हेरिकन उता पनि खन्नु।
अन्त यसो गर्नुपर्छ माटो खन्दा त यही हो नि, यहाँ सेतो माटो त।
फेद फेदमा राम्रो हुन्छ है।
मुनि मुनि रहेछ है।
यहीँ छ नि माटो त यही हो।
मजा फुकालिकन म अलिक तानिदिउँ त्यो मुनि।
मजा त खोल्नु अब।
यो माटो
खोलिदियो, तानिदियो तानिदियो नि यो चाहिँ।
निस्किँदैछ।
कस्तो लस लस छ नि माटो त।
अरे नचाट्नु बच्चा, नचाट्नु नचाट। यो त काखमा चढ्नु खोजेको खोजेको छ, निल्लै खुट्टाभरि मैला छ तेरो भाइ।
है। हामीले पहिला त्यता खनेको नि त। अँ त्यो पानी काटेको थियो सुन्नु त्यताबाट।
यार मैला पार्दिसक्यो, भएको नभएको एउटा लुगा छ त्यो पनि।
यही रहेछ माटो त।
यो माटो
ल
सबै माटो
माथिको उकाल्नु निकाल्नु पर्ने थिएछ हौ, कालो आयो नि त।
ऊ भइसक्यो यहाँ चाहिँ।
अलिक म माथिको झारिदिउँ।
यसरी अहिले त्यो माटो माथिको झाऱ्यो भने झन् माटो कालो लाग्यो, केही देख्दैन नि।
लु लु, यसलाई चाहिँ के गरेको भन्नु न लु त।
के बनाएको अब डल्लो बनाएको नि।
यसरी चाहिँ सेप दिन्छ हो।
हेर्न न कस्तो दामी।
मजाको है, सफ्ट खालको देखाएको क्या।
खोल न उयो खोल न।
यहाँ चाहिँ हाल्दैछ छेमा अनि माइजूले।
अनि सोनुले भन्छ, सोनु पनि छ बसिरहेको छ।
सोनु बहिनी चाहिँ बिचरा हेल्पर, यताउता खन्दैछ बहिनीले हो।
ए खुट्टा हेर मेरो
माइजू झन् लुगा त आम्मा, माइजूको झन् लुगा
खुट्टा हेर न।
अब घरमा गएर फेर्नुपर्छ।
सफा हुन्छ अरे हौ निलो माटोले खुट्टा पुरा उस गऱ्यो भने,
अब त म यसो दली मात्रै दिन्छु, छुनु पनि पर्दैन होइन, मै दलिदिन्छु बरु त।
खुट्टाहरूतिर त्यसरी उस गऱ्यो भने सफा हुन्छ अरे हौ।
सेतो होस् भनेर।
मैले सुनेको हौ निलो माटोले उयसको मुल्तानी मिट्टीको उयस गर्छ अरे निलो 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 उयसले।
ढुङ्गाको पनि मलाई मेरो त माटो पऱ्यो भने पुरा फुट्छ।
कहाँ छ बहिनीहरू?
आइज झन् गर्दै रहेछ। यहाँ आइज न।
ए ऊ माथि रहेछ नि।
कति बज्यो?
हेर्दा गर्दा सोध्नु आउँथ्यो नि।
त्यसमा मिक्स है।
निरोले पनि ओइ भिलेजमा जस्तै।
खुट्टा।
उहाँ पानी ढुक्कै रहेछ नि तर धुनु धुयो गयो। यहाँ चाहिँ भरिसक्यो एउटा हो, अनि यहाँ हामी अर्को भर्दैछु।
त्यो उयोमा पनि हाल्दै भएको
यहाँ बहिनीहरूले पनि गर्दैछ हो।
अब
अब म सोनु नानीलाई पल्टाउन आँटेको
भ्लग स्टार्ट भयो।
यहाँ दिनु भाइ।
पानी दिनु ल।
यसलाई चाहिँ ढुङ्गा, यसको चाहिँ ढुङ्गा निकाल्नु पर्यो हो।
लु पल्टाउने पल्टा न भने ओह्रालो हो नाति।
ढुङ्गा छ भने चाहिँ, छैन भने चाहिँ यसरी डल्लो पार्दा भयो। मेरो चाहिँ एक हातले अप्ठ्यारो भयो क्या,
यहाँ हेर त सुधारमा त।
एक हात चाहिँ धोएर आएँ हो।
सो यहाँ चाहिँ यसरी डल्लो बनाइसक्यो हो, यसलाई चाहिँ हाल्नु पर्यो।
झारिदिनु।
मजाले हो।
के अहिले सेप्टी ढुङ्गा।
बहिनी स्पाइडरम्यान भइरहेछ यहाँ। अप्ठ्यारो छ नि त बाटो चाहिँ।
लु अब यो माटो खकान त।
लु यो भयो होला है।
उयो रहेछ ऊ।
उयो ल्याउँदा
Skin care natural, skin care
white tone
natural हो यो, एकदम दामी हुन्छ।
फाउन्डेसन निरुतालाई लगाइदिनु।
होस् होला। अब चाहिँ माइजू गल्यो हो, अब चाहिँ
मेरो त भ्लगमा नहाल है,
सेकेन्ड र फुपू ला दिपा छेमा हो, दिपा छेमा आउनु
मेरो त नहाल है।
म त सक्दिनँ रहेछु।
भइसकेको छ हो।
लु अब आमा पनि बस्नु त।
ए
उता चाहिँ तँहरू त्यहाँ माथि बस, तँहरू त्यहाँ माथि बसेर ननिक्लेको र यो।
रात चाहिँ नपार्नु हो, त्यति हो।
होइन, अनि कसरी कस्तो दामी रहेछ पानी चाहिँ यहाँ।
अँ
अनि कसरी चाहिँ निकाल्नु यसलाई चाहिँ? सक्दैन रहेछ। ल
लु को छ स्ट्रङ?
लु त
सोनु दिदी
लु सोनु बहिनी निस्के अब।
सोनु तातो गर्दा ए डोक्पालाई त कोटाएर कोटाएर भित्रै
तान्ने सोनु टोक्पा छोड्यो त्यहाँबाट न।
ए त्यसो भने त ढुक्कै जानुहोस् न। यहाँ चाहिँ अलमोस्ट हामी आएको चाहिँ कति भयो होला हौ, 1 घन्टा भयो होला नि है आएको, 1 घन्टा ज्यादा भइसक्यो हो। अहिले पनि हाम्रो चाहिँ पुगेको छैन माटो हो। यहाँ
अब त माथि माथिको कोटाउनु हुँदैन भनेको लाटे हो।
माइजू छेमा अनि मेरो चाहिँ पुग्यो, यहाँ बहिनीहरूको अहिले चाहिँ हो भर्दैछ।
अरू त कहाँ कोट्याउनु,
आमा
माथि माथि कोटाउनु त अब त्यस्तो पनि निस्किन्छ त। अब त यी यसरी लाउँदै कोटाउनुपर्छ यी घिउ जस्तै।
हामी यस्तै गऱ्यो, हामीले कहाँ गऱ्यो भनेर कति।
अब त निकाल न अब। ऊ भन्नु नानी माटै छ। उयो नै भएन नि आज, खन्ती नै भएन नि।
Oh my God, भयो।
हो
अँ दलियो।
होस् अहिले म मुख धुन्छु।
ए अँ त्यहाँ मजाको रहेछ त है।
लगाएर आएको त हो, मैले भनेको त अन्त। यहाँ त जता पाइ त्यतै छ, यता पनि छ।
मलाई त भयो त यो सुपर।
यो निरुजा छोपेकोमा पनि कुन चाहिँले छोपेको क्या यहाँ।
लु पल्ट चाहिँ
यहाँ
मान्छे तेरो पुगेको छ। यहाँ पनि रहेछ त अन्त।
उता त गर न।
तर निकाल्नु त कसरी चाहिँ निकाल्नु, निकाल्नै सकिनँ मैले चाहिँ। जुन्नाले निकाल्नु हुन्छ अहिले।
लु विचार गर है बहिनीहरू कति बोक्छौ। हालिदिएको हालिदिएको छ हामीले त।
मलाई त हाल्दिनँ अझै,
अम्बो लु डुप्पा बहिनी त कडा।
डुक्पा त
त्यसो नभन्नु न। अहिले घरमा
सोनुको पुग्यो?
अह हालेको थिएन,
खै कहाँ हो सोनु बहिनीको यत्रो भइसक्यो, कति लान्छ तर।
यहाँ न नगर न त्यस्तो बहिनी,
बहिनी कति बोक्छ हेर है सोनु बहिनी।
हालिदिनु भन्नु न अझै।
अम्बो कराएको यहाँ रहेछ त यो त।
भयो, एकछिन मात्रै गर्न, भिडियो यस्तो गरेर अन्त सकिहाल्छ त।
डोकोमा चाहिँ सक्छौ।
भयो।
लु
अनि सबैको पुगेको होला भारी होइन?
लु विचार गर है।
दामी रहेछ र
डुक्पा पुगेको थिएन।
यो डुप्पा बहिनी भरे कि
डुक्पालाई हक्कै घरले बोकाइदियो न।
यसो त हग्दिनँ होला हौ। अहिले सुकुजिया रिसाउँछ हग्यो भने।
अगाडि हिँड्दैछ गरायो गरायो हामी हिँड्नु। को को खाने?
कस्तो मिठो थियो है।
खाने?
मलाई नि नै। ए।
मेरो खाने?
खाना
कस्तो मिठो हो।
खाना
यो चाहिँ अमिलो रहेछ।
अमिलो, अघि मैले खाएको कस्तो भाँचिहाल्यो म क्या। अब विचार गरेर त बहिनीहरू, हेर त, उचाली हेर न। भयो कि? अझै लान्छु है भन्ने छ मनमा त।
अब हात धुनु।
सर।
नगर न, नगर।
सोनु बहिनी हेर।
हुन्छ, हुन्छ,
अहिले चाहिँ सामान लिएर हामी माथि आइपुग्यो। माइजू र छेमा चाहिँ आउनु हुँदैछ हो। सो अब चाहिँ हामी जाने हो। माथि निस्कि, यहाँ चाहिँ रोड छ, यस्तो तेर्सो जाने। हामी चाहिँ यहाँ तल खनेको। अब चाहिँ हामी चाहिँ घर जाने हो। टाइम पनि निकै गइसक्यो, जाडो पनि हुनु थाल्यो हो। ला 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 ला। बिस्तारै बिस्तारै, अप्ठ्यारो छ। माइजू त झन् हिल्नै भएछ सुरुवाल। यतिको चाहिँ हुनुपर्छ है। सानो सानो बहिनीहरूले पनि। यता फर्क त, के भन्छ नाम?
म त फर्किँदिनँ है। यस्तो त नगर्नु न। बेइज्जत नगर्नु न, बेइज्जत।
देखि त गयो। माइजूको चाहिँ है।
हाल, हाल।
हाम्रो माइजूले चाहिँ फर्स्ट लास्ट खनाइ भयो हो। यहाँबाट चाहिँ हिमाल कुन चाहिँ देखेको माइजू?
कञ्चनजङ्घा।
कञ्चनजङ्घा? ए, कञ्चनजङ्घा यहाँ उयोबाट हो, कम्ती देख्दैछ। अझै त्यहाँ उज्यालो भए चाहिँ देख्दैछ निकै कि। हामी चाहिँ जसो तसो खनेर आइभयो हो। आम्मामा, साह्रो पर्दो रहेछ खन्नु चाहिँ माटो चाहिँ हो। बोक्नु पनि त्यतिकै साह्रो पानीसँग भएर हामी चाहिँ बहिनीहरूको रुममा आइपुग्यो हो। ए, रुम अरे, घर। अब चाहिँ एकछिन रेस्ट गर्ने, त्यहाँबाट चाहिँ जाने। भाइसाब, मेरो चाहिँ भनौँ भने कम्ती नै छ यहाँ कि छन् चाहिँ। अहिले चाहिँ हामी सामान राखेर हो। मान्छे कहाँ गएको भनिदेऊ न।
अमला टिप्नु।
अमला टिप्नु हामी जाँदैछौँ हो। मलाई चाहिँ त्यस्तो मन पर्दैन अमला कि, र पनि म चाहिँ यहाँ कम्पनी दिनुको लागि चाहिँ भिडियो पनि यसो है हालिदिउँ भनेर चाहिँ आइरहेछु हो। हामी चाहिँ अमला टिप्नु आइरहेछु। अमला छैन भने चाहिँ गयो नि फेरि। यस्तो अन्त बाटो चाहिँ हो, उफ्रिँदै हिँड्नुपर्ने। खोइ अमलाको बोट? यही होइन? ए, ए, ऊ छेउमै रहेछ त अन्त भेट्ने। उयो टिप्नु, उयो सजिलो रहेछ।
उयो ठुल्ठुलो छ नि।
भगवान्, फेरि ठुलो सानो। ऊ उयो तल चाहिँ ठुलो छ अरे हो।
उता जाँदा एकछिन नबोली बस्नु न।
ल, दिस हात चाहिँ यस्तो छ है, तर चल्छ। यो चाहिँ अमला फलिरहेको रहेछ हो। यो चाहिँ ठुलो खालको रहेछ अमला हो। उहाँ परको चाहिँ, उहाँ माथि भएको चाहिँ सानो हो। चाहिँ ठुलो रहेछ है, कत्रो कत्रो रहेछ। बहिनीहरूले टिप्दैछ हो। घर चाहिँ यतातिर पनि रहेछ कि, तर रोड चाहिँ गएको छैन रहेछ कि क्या हो? कि रोड गएको छ हो? ए, उयो रहेछ रोड। यो तेर्सो आएको रहेछ रोड चाहिँ हो। यतातिर पनि रहेछ घर, यतातिर पनि रहेछ हो। सबै एरिया चाहिँ सिटोङै पर्छ हो। चिनीको चिया हो।
धन्यवाद।
बहिनीले टिपिदिनु भएको। खोइ हेरौँ, हातमा देखाउनु त।
दामी रहेछ है। This is Amala.
So अहिले चाहिँ गल्यो भन्दै आया था भन्दै माथि चाहिँ निस्क्यौँ हो। अनि यहाँ तलबाट चाहिँ आएको हामी हो। गल्यो पनि निकै। अनि अब चाहिँ यहाँ छनाहरूको घर आइपुग्नु आँटिसक्यो। त्यहाँदेखिको चाहिँ 5 मिनट जस्तो पनि लाग्दैन घर आइपुग्नु। अनि थाके पनि यतिको साथ चाहिँ है मेरो भिडियो चाहिँ इन्ड गर्दैछु। छिट्टै भेटौँला अर्को भिडियोमा हो। अनि जङ्गल यता साइड चाहिँ जङ्गलै छ। छना